गलामा ओलम्पिक मेडल, ओठमा मुस्कान अनि नेपाली खेल इतिहासकै सबैभन्दा ठूलो पदक दिलाएको खुसी बोकेर जब नेपाली पारा तेक्वान्दो खेलाडी पलेसा गोवर्धन स्वदेश फर्किन्, उनको विमानस्थलमै भव्य स्वागत भयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिआइपी कक्षबाटै पलेसासहित नेपाली टोलीलाई ओलम्पिकमा रचेको इतिहासको सम्मान गर्न हजारौंको भिड विमानस्थल पुगेको थियो। अघि अघि बाजागाजा, पछि पछि सम्मान गर्न पुगेको भिडको बीचमा पलेसालाई राखेर उनको सम्मानार्थ नगर परिक्रमा समेत गराइएको छ। पेरिसमा भएको पारा ओलम्पिक्समा K44 category अन्तर्गत महिला 57 केजी मुनि प्रतिस्पर्धा गरेकी पलेसाले काँस्य पदक जितेकी थिइन्। यो नेपाली खेलाडीहरूले ओलम्पिकमा जितेको पहिलो पदक हो। यसरी ऐतिहासिक पदक विजेता पलेसा स्वदेश फर्किँदा विमानस्थलमै राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ लगायतले स्वागत गरे। पेरिस पारा ओलम्पिक अन्तर्गत रिपेचेजको काँस्य पदक भिडन्तमा पलेसाले सर्बियाकी मरिजा मिसेभलाई 15-8ले पराजित गर्दै नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाएकी छन्। उनले रिपेचेजको पहिलो खेलमा फ्रान्सकी सोफी कार्बजनलाई 2-1ले हराएकी थिइन्। ओलम्पिक मेडल जितेर स्वदेश फर्किएकी पलेसाले आफूले जितेको मेडल राष्ट्रको भएको भन्दै यसमा आफूलाई गौरव महसुस भएको बताएकी छन्। सीमित स्रोत साधनका बीच आफूले गरेको तयारी र खेलका दिन उच्च मनोबलका साथ खेल्दा आफूले सफलता प्राप्त गरेको पलेसाले बताएकी छन्।
यो अचिभमेन्ट मेरो मात्र होइन, यो सबैको लागि हो। Now we can proudly say Nepal हामीसँग पनि एउटा ओलम्पिक मेडल छ एन्ड I'm proud. मैले चाहिँ नि यो सबैको एउटा लङ वेट भनौँ न मेडलको लागि ओलम्पिकमा सबैले जुन इम्पोसिबल जस्तो देखेको थियो, नेपालले ल्याउन सक्दैन हो कि भनेर, I believe सबै young generation, young taekwondo players र अरू प्लेयर्सहरूले पनि देख्नु सक्नुभयो, like it's possible.
Paris para ओलम्पिकमा पलेसाले जितेको काँस्य पदक नै नेपाली खेलकुद इतिहासकै सबैभन्दा ठूलो पदक हो। यो कुनै पनि नेपाली खेलाडीले जितेको अहिलेसम्मकै ठूलो पदक हो। यो खुसीमा पलेसालाई सम्मान गर्न खेलकुद मन्त्री तेजुलाल चौधरी पनि विमानस्थल पुगेका थिए। मन्त्री चौधरीले पलेसाको स्वागतपछि ऐन नियम अनुसार चल्न खेलकुद सङ्घ संस्थालाई चेतावनी दिएका छन्।
राष्ट्रिय खेल परिषदको ऐन र कानुन छ। ऐन र कानुन अनुसार हरेक सङ्घ संस्थाले चल्नुपर्छ, होइन भने तपाईहरूलाई आउनेमा धेरै समस्या पर्न सक्छ। खेलाडीको लागि केही नगर्ने, परीक्षकको लागि केही नगर्ने अनि हामी डङ्का पिट्ने काम हामी कम गरौँ। विदेश जानेमा लर्को लाग्ने कामहरू हामी कम गरौँ। हाम्रा खेलाडी पहिलो प्राथमिकता हो, दोस्रो प्राथमिकता भनेको परीक्षक नै हो।
नेपाललाई ऐतिहासिक पदक दिलाउने पलेसालाई विभिन्न सङ्घ संस्थाले पुरस्कारसहित सम्मान गरेको छ। काठमाडौँ महानगरपालिकाले पलेसालाई 5 लाख दिएको छ भने एनसेलले 10 लाख दिने घोषणा गरेको छ। महानगरका मेयर बालेन शाह र उपमेयर सुनिता डङ्गोलले पलेसालाई नगदसहित सम्मान गरे। यस्तै पलेसाले सरकारबाट 65 लाख नगद पुरस्कार पाउनेछन्। पलेसासँगै पारा तेक्वान्दो खेलाडी भरतसिंह महता, प्रशिक्षक कविराज नेगी लामा र टिम व्यवस्थापक रामचन्द्र श्रेष्ठ स्वदेश फर्किएका छन्। श्रेष्ठले नेपाली खेलाडीप्रति सरकारको चासो नभएकोमा गुनासो गरेका छन्।
राज्यले तपाईँको समयमा खेलाडीलाई चाहिँ सही ठाउँमा चाहिँ लगानी गरेको खण्डमा धेरै सम्भावना छ। त्यसरी समयमा नै राज्यले यसरी नै लगानी गरिदिएको खण्डमा तपाईँ लगानी गर्यो भनेदेखि तपाईँको प्रबल सम्भावना, मेडल ल्याउने सम्भावना छ।
10 वर्षको कलिलो उमेरदेखि तेक्वान्दो खेल्न सुरु गरेकी पलेसाले सन् 2016मा राष्ट्रिय पारा तेक्वान्दो टिममा आबद्ध भएकी थिइन्। 3 छोरीमध्ये माइली सन्तान 21 वर्षीय पलेसाले पेरिस पारा ओलम्पिकसहित करियरमा 6 अन्तर्राष्ट्रिय पदक जितेकी छन्। त्यसमा 3 स्वर्ण र 3 काँस्य छन्। पलेसाले राखेप, नेपाल ओलम्पिक कमिटी, नेपाल खेलकुद पत्रकार मञ्च, नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले प्रदान गर्ने वर्षको उत्कृष्ट पारा एथलिट अवार्ड जितिसकेकी छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 28 बाग बजारकी पलेसा नेपाल सरकारबाट जनसेवाश्री पञ्चम श्रेणीबाट पनि विभूषित भइसकेकी छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा पुष्कर खतिवडा, काठमाडौँ।